एक दिन बाबा र छोरा रहेछ। अनि छोराले बाबालाई यसो भनेर सोध्छ, बाबा हामीले विश्वास गरेको हाम्रो भगवान, हाम्रो ईश्वर कति ठुलो छ भनेर। अनि त्यति बेला बाबाले भन्छ, त्यो हामीमाथि निर्भर पर्ने कुरा हो छोरा भनेपछि छोराले अझै सोध्छ बाबालाई, कसरी बाबा, कसरी हामीमाथि निर्भर पर्ने कुरा हो, हाम्रो भगवान कति ठुलो छ भनेर चाहिँ भनेर भन्दा बाबाले आकाशतिर यसो फर्केर हेर्छ, एउटा प्लेन उडिराखेको रहेछ। अनि नानीलाई भन्छ, माथि तिमीले आकाशमा देख्दैछौ, प्लेन उडिरहेको छ नि एरोप्लेन, कत्रो देख्दैछौ भन्दाखेरि नानीले उत्तर दिन्छ, बाबा मैले सानो देख्दैछु त्यो एरोप्लेन आकाशमा उडिराखेको भनेपछि बाबाले छोरालाई एयरपोर्ट लगेर जान्छन्। अनि एयरपोर्टमा लगेर नानीलाई देखाउँछ, ऊ एरोप्लेन हेर त भन्दाखेरि नानी छक्कै पर्छ। अनि नानीले भन्छ, अम्बो कत्रो ठुलो एरोप्लेन, अघि हामीले आकाशमा यत्रो नै देखेको यही हो बाबा, कत्रो ठुलो रहेछ भनेर त्यो नानी पुरा छक्कै पर्छ। अनि त्यति बेला बाबाले भन्छ, छोरा मैले भनेको थिएँ नि हामीमाथि निर्भर पर्छ हाम्रो ईश्वर कति ठुलो छ भनेर, यस्तै हो। अघि तिमीले आकाशमा उडिरहँदा टाढोबाट हेर्दाखेरि त्यो एरोप्लेन सानो देखेको थियो, तर अहिले तिमी छेउमा आउँदाखेरि कत्रो ठुलो रहेछ, तिमीले सोचेको भन्दा कैयौँ गुणा ठुलो रहेछ। यस्तै हो, हामी पनि जब ईश्वरको नजिक जान्छौँ त्यति बेला ईश्वरको सामर्थ्यलाई थाहा गर्छौँ, ईश्वर कति ठुलो हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता परमेश्वर कति ठुलो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यति बेला थाहा पाउँछौँ जब हामी उहाँको नजिक जान्छौँ। तर हामी जति उहाँदेखि टाढा टाढा जाँदै जान्छौँ त्यति नै हाम्रो ईश्वर, हाम्रो सृष्टिकर्तालाई हामी सानो जस्तो लाग्छ भनेर त्यो नानीलाई सम्झाउँछ। आजको कथाबाट तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ, तरै पनि आज हामी तपाईँ र म ईश्वरलाई हामीले कस्तो नजरले हेरिराखेको छ त्यो चाहिँ हामीमाथि निर्भर पर्ने कुरा रहेछ। हामी ईश्वरसँग कतिको नजिक छौँ त्यति नै हामीले हाम्रो सृष्टिकर्ता, हाम्रो परमेश्वरलाई हामीले ठुलो देख्न सक्छौँ। जो चाहिँ ईश्वरको नजिक छ नि, जो ईश्वरको नजिक छ त्यो मान्छेले ईश्वरको सामर्थ्यलाई थाहा गरेको छ, परमेश्वरको शक्तिको कुराहरूलाई याद गर्न सक्छ। जति हामी ईश्वरको नजिक, जति हामी परमेश्वरको नजिक जान्छौँ, हाम्रो सृष्टिकर्ताको नजिक जान्छौँ, त्यति नै हामीले हाम्रो ईश्वरको महत्त्वलाई बुझ्छौँ, त्यति नै उहाँको सत्यता र उहाँको शक्तिशाली कुराहरूलाई हामी बुझ्छौँ। तर हामी टाढामा बसेपछि, जो चाहिँ ईश्वरदेखि टाढामा छ नि, त्यो मान्छेले यसो भन्छ अरे, जब आफ्नो जीवनमा समस्या आउँछ, हे ईश्वर, हे परमेश्वर, मेरोमा यत्रो ठुलो समस्या छ भनेर प्रार्थना गर्छ अरे। तर जो ईश्वरको नजिक छ नि, उसले यसो भनेर प्रार्थना गर्छ, हे समस्या, मेरोमा यत्रो परमेश्वर छ। आज तपाईँको जीवनमा तपाईँको समस्या ठुलो कि तपाईँले विश्वास गर्नुभएको ईश्वर ठुलो छ? त्यो चाहिँ तपाईँ र म प्रति निर्भर पर्ने कुरा हो। आज हामी ईश्वरसँग कतिको घनिष्ठतामा छौँ, कतिको इन्टिमेसीमा हामी छौँ, ईश्वरसँग कतिको क्लोजमा छौँ। यदि तपाईँ र म ईश्वरसँग क्लोज छौँ भने नि तपाईँ मेरो समस्याभन्दा हामीले विश्वास गरेको परमेश्वर ठुलो छ। तर यदि तपाईँ र मेरो जीवनमा समस्या ठुलो लागेर ईश्वरलाई सानो लाग्दैछ भने पक्कै पनि आज त्यो भुइँबाट आकाशमा उडिराखेको प्लेन हेरेको नानी जस्तै हामीले त्यो प्लेनलाई सानो देख्छौँ। यस कारणले गर्दाखेरि हामी ईश्वरको नजिक जहिले पनि जाने गरौँ, किनभने ईश्वर चाहिँ हामीले सोचेको भन्दा कैयौँ गुणा शक्तिशाली छन्, कैयौँ गुणा हामीले सोचेको भन्दा ठुलो ईश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो सानो सानो समस्याहरूलाई त्यसै पनि उहाँले समाधान गरिदिन सक्नुहुन्छ। यस्तै कथाको लागि मलाई फलो गर्दै गर्नुहोला अनि यो भिडियोलाई सेयर गरिदिनु होला। आजसम्म यहाँहरूको माया, हौसला, यहाँहरूको कमेन्टहरूले गर्दाखेरि, यहाँको प्रतिक्रियाहरूले गर्दाखेरि म यसरी अगाडि आउन सकिराखेको छु। फेरि पनि आउने दिनमा यस्तै कथा लिएर उपस्थित हुनेछु। Thank you.